देश र जनताको आवश्यकता अनुसारका कार्यक्रममा सहयोग नगर्ने दातृ संस्थाहरूको कार्यक्रम बहिष्कार गर्न सांसदहरूले जोड दिएका छन्। कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै सांसदहरूले अनुगमनको लागि सहयोग माग्दा सहयोग नगर्ने र उनीहरूको चाहना अनुसारको कार्यक्रमहरूमा मात्रै जानुपर्ने स्थितिको अन्त्य गर्न सुझाव दिएका हुन्। समिति सभापति विमला सुवेदीले संसदीय समितिलाई अनुगमनका लागि दातृ निकायको भर पर्नुपर्ने कुरा लज्जास्पद रहेको बताएकी छन्।
युएनडिपीसँग सहयोग लिने भनेर हामीले दुईवटा इभेन्टको लागि चाहिँ त्यो गरेका थियौँ, तर त्यो हामीसँग सम्भव हुन सकेन। उहाँहरूसँग चाहिँ अनुगमनको बजेट हामीसँग छैन भन्ने कुरा भइसकेपछि हाम्रो समितिको सँग भएको बजेटबाट हामीले एउटा मात्रै चाहिँ अनुगमन, अध्ययन अनुगमन गर्ने हामीसँग बजेट थियो। त्यस कारणले गर्दाखेरि हामीले कोशीटप्पु वन्यजन्तु आरक्षणको चाहिँ वनसँगको सहकार्यमा हामीले सम्पन्न गरेका छौँ। र अब हाम्रो समितिको तर्फबाट अहिलेको आर्थिक वर्षको बजेटले यो एउटा मात्रै हामी गर्न सक्छौँ। र हामीले ढोरपाटनको कुरा गरेका थियौँ, तर ढोरपाटन बर्खाको कारणले अब त्यहाँ चाहिँ जान अप्ठ्यारो हुने भएको कारणले गर्दाखेरि अहिले।
त्यस्तै जनता समाजवादी पार्टीकी सांसद रन्जु कुमारी झाले दातृ निकायहरूसँग अनुगमनको लागि भनेर बजेट माग्दै हिँड्ने कुरा संसदीय समितिले नमिल्ने तर्क गरेकी छन्। दातृ निकायहरूले रिसोर्टमा लगेर कार्यक्रम गर्ने गरेको भन्दै यस्तोमा सांसदहरूले सावधानी अपनाउनु पर्ने उनको भनाइ छ। साथै उनले मध्यावधि क्षेत्रमा मानवाधिकार दयनीय अवस्थामा रहेको समेत बताएकी छन्।
कुनै मन्त्रालयसँग सम्बन्धित आयो भने मन्त्रालय नेपाल सरकारको हो, हाम्रो समिति पनि सरकार हो। त्यसकारण समिति र सरकारसँगको बीचको कोअर्डिनेसन, मन्त्रालयसँगको कोअर्डिनेसनमा हामी जान मिल्छ, तर डेभलपमेन्ट पार्टनरहरूसँगको कोअर्डिनेसनमा हामी धेरै चाहिँ एम्बिसियस भएर नजाउँ, मेरो पनि यसमा अनुरोध छ। र खास गरेर मान्यहरूलाई लगेर रिसोर्टहरूमा जुन कार्यक्रम गर्ने गरेको छ र उहाँहरूको जुन एउटा के बढिया छ नि त्यसबाट फेरि बजेट आउने कामहरू, त्यसमा हामी मान्यहरू पनि अलिकति एलर्ट हुनुपर्छ। जुन अघि पूर्ण मान्यजीले भन्नुभयो, म सहमत छु, जुन मान्यहरू बोल्नुभयो।
यता राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुवबहादुर प्रधानले सरकारले कानून मन्त्रालयलाई उपेक्षा गरेको बताएका छन्। बजेटको पर्याप्तता नभएको कारणले अरूको मुख ताक्नुपर्ने अवस्था आउनु आफैमा दुःखद भएको उनको भनाइ छ। साथै उनले बजेटको पर्याप्तताको लागि पहल गर्ने आवश्यक नरहेको भन्दै बजेटलाई पुनरावलोकन गरेर अघि बढ्नुपर्ने जोड दिएका छन्।
पार्टीको हिसाबको कुरो यहाँ भएन, किनभनेदेखि हामी जनप्रतिनिधि भएकोले जनताकै हिसाबमा गर्दाखेरि अरूले बनाइदिएको कुरोमा हामी किनारा सही छापको कुरो मात्रै गर्ने कुराहरू गऱ्यौँ। त्यसकारण यो ढङ्गको उपेक्षित ढङ्गले बजेट कति छ भनेर कानुन मन्त्रालयको कति रहेछ भनेर हेर्दाखेरि कुरा गर्ने सन्दर्भमा मान्य मन्त्रीज्यूले त्यही भनिराख्नुहुन्छ होला, ए यति मात्रै बजेट छ हाम्रो भन्ने कुरो।
त्यसैगरी नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले युएनडिपी लगायतका संघ संस्थाहरूले सहयोग गरेन भनेर अनुगमन नै गर्न छोड्नु नहुने जोड दिएका छन्। आफ्नो व्यवस्थाले सरल तरिकाबाट पनि अनुगमन गर्न सकिने भन्दै उनले स्थानीय सरकारसँग समन्वय गर्ने वा सम्बन्धित क्षेत्रका सांसदहरूले एक दिनको व्यवस्था गरेर पनि अनुगमन गर्न सकिने उल्लेख गरेका छन्।
मध्यवर्ती क्षेत्रमा चाहिँ निजी जमिन पनि मध्यवर्ती भनेर घोषणा गरिदिएको छ। अब त्यो ब्याङ्कमा राख्दाखेरि त्यसको भ्यालुएसनै पनि हुँदैन। हेर्नुहोस्, अब बस्ती एरिया टोटल मध्यवर्ती भनेर घोषणा गर्ने कुरा जहाँ जङ्गल पनि छैन केही पनि छैन चाहिँ त्यो कुरा चाहिँ कम्तीमा पनि कानुनी हिसाबले नै त्रुटिपूर्ण प्रावधान छन् भने ल सच्याउँ, यसो अनुगमन गर्नुपर्छ, हेर्नपर्छ भनेर निष्कर्षमा वन मन्त्री मान्य मन्त्री यहीँ बस्नु भएको थियो। उहाँले वन मन्त्रीसँगकै समन्वयमा हामी एकताले फिल्ड हेरौँ न त, यसको सीमाङ्कन हेरफेरको लागि के गर्न पर्ने हो त भनेको फिल्डबाटै अब्जर्भेसन जाउँ भन्ने उद्देश्यका साथ नै हामी यो निर्णयमा पुगेर अन्तिममा अब हाम्रो चाहिँ क्षेत्राधिकार मानवाधिकारसँग जोडिएको कारणले गर्दा मानवाधिकारको पर्सपेक्टिभबाट यो अनुगमन लैजाउँ भनेर यहाँ पुगेका हौँ।
कानुन निर्माणमा ढिला सुस्ती गर्न छुट नरहेको तर कानुन छिटो बनाउने भन्दैमा जनताको आशा र अपेक्षा विपरीत बनाउन नहुने समेत सांसदहरूले जोड दिएका छन्।